ल गाइस, हामी चाहिँ यता चराउदीको झोलुङ्गे पुलमा छौँ होइन। यता चाहिँ चराउदी बजार, यता ग्राउन्ड छ, यता ग्राउन्ड, यो सहकारी, यता चाहिँ चराउदी बजार हेर्नु होला। यता उता हाई रोड, यता चाहिँ साथी होइन, ल पारा होइन, यता झोलुङ्गे पुल हामी जाँदैछौँ गाइस।
म यता छु है। हो तारा
के हुन्छ यसो कमेन्ट गर्दै गर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ होइन। हामी जाने यतै हो। अस्ति ऊ लागेको ठाउँ यहीँ त हो नि, यहाँ माथि कि यहाँ त्यो भागवत गीता, भागवत गीताहरू लागेको यताउता यहीँ महोत्सव लागेको यही भित्र, यही भित्र उयो बाँस झ्याङहरूभन्दा उतापट्टि हो।
चरौदीमा महोत्सव लाग्ने यहीँ हो पहिला। महोत्सव लाग्ने ठाउँ त्यो उतादेखि हो।
हो ल आउनुहोस् गाइस, हामी अघि बढौँ। पुल चाहिँ लामै छ, पक्की, हल्का साँगुरो हो कि जस्तो लाग्छ हेर्दाखेरि। हामी यता छौँ गाइस, कालो चस्मा लाएर होइन हिँड्दैछौँ गाइस। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। यता वारिपट्टि धादिङ हो भने पारी देखिरहेको ठाउँ चाहिँ गोर्खा पर्छ। गोर्खाको कुन ठाउँ भनेर चाहिँ ठ्याक्क मलाई थाहा छैन। अलि उता चाहिँ सिउरिङ टार भन्छ। अनि यो घ्यालचोक हो कि साँच्चै हो नि, हामी उतो झोलुङ्गे पुल त्यहाँ मुनि ऊ थियो के, त्यो झोलुङ्गे पुल। हामी उहाँ माथिबाट चाहिँ बाइकमा तल तल आएर यहाँ ठक्क त्यो झोलुङ्गे पुल तरेर पारी घ्यालचोक हो, पारीको घ्यालचोक गाइज।
के भन्छ गोर्खा घ्यार्चोक
यो चाहिँ घ्यालचोक भन्ने ठाउँ हो। यहाँ तल चाहिँ त्रिशुली नदी बगिरहेको छ, हेर्नु होला। बर्खामा चाहिँ पुरै भरेर आउँछ यहाँ सबै होइन। हाम्रो भाइ यता हुनुहुन्छ, उहाँ ह्यान्डसम।
आएर चाहिँ होइन।
ल यता गाइज त्रिशुली नदी, हजुर
तर यो पुलको मुनि चाहिँ तिनवटा रहेनछ, माथि चाहिँ तिनवटा रहेछ।
टार छ नि होइन, सबै पक्का हिसाबको छ क्या पुल चाहिँ। पुल चाहिँ एकदम पक्का हिसाबले बनेको छ गाइज। यसो घुम्न पनि आउनु होला, ठाउँ राम्रो छ, हेर्नु होला। बिच बाटो चाहिँ सबै भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। पुल चाहिँ लामो पनि छ गाइज। अब तपाईँहरूलाई कस्तो लाग्छ यसो आउँदै गर्नु होला। अब बिचबाट यसो हेर्दाखेरि तल त्रिशुली नदी यसरी बगिरहेको छ। राफ्टिङ पनि हुन्छ बेला बेला। अहिले भर्खरै 2-3 टिम राफ्टिङ गइसक्यो भने अझै अर्को 2-3 टिम चाहिँ आउनेवालामा छ। सायद हामी बस्दा बस्दै आउन पनि सक्छ होइन भाइ।
हो
ल हेर्नु यो माथि गाउँ सबै डाँडा पाखा हुस्सु लागिरहेको छ। खासै वातावरण चाहिँ क्लियर चाहिँ छैन गाइस। अहिले यो वन जङ्गलमा डढेलो लगाउनको कारणले चाहिँ चारैपट्टि धमिलो घुर्मैलो, कतै यहाँबाट अलिक पर हेर्दा नि प्रष्ट नदेखिने, आँखा पिरो भए जस्तो हुने त्यस्तो भइरहेछ। त्यो तपाईँ हामी सबैले भोगेको कुरा हो। ल हेर्नु होला गाइस, यो सानो नानी पारीबाट आउँदैछ। गाउँ कहाँको सोध्नु पऱ्यो। नानी यो पारीको गाउँलाई के नाम भन्छ? हँ, घ्यालचोक? तिमी चाहिँ घ्यालचोकको? गोर्खा हो यो पारी? गोर्खा हो पारी? ए ल, यो पारी चाहिँ घ्यालचोक गोर्खा पर्छ गाइज। यसो हेर्नु होला। उता एउटा बुढो रुख पनि छ, उहाँ त्रिशुली किनारमा हेर्नु होला, कति वर्ष पुरानो बुढो रुख गाइज। सायद आगोले खाएर चाहिँ त्यस्तो भएर बसेको जस्तो लाग्छ मलाई चाहिँ, होइन र?
बाइक आएर हौ पछाडिबाट
कताबाट? ओ my God, यताबाट बाइक पनि आउँदैछ गाइज। यस्तो पुलमा बाइकहरू हिँड्न चाहिँ अलि नहुने जस्तो लाग्छ मलाई चाहिँ। ल हेर्नु स्पिड पारामा,
स्पिड थन्किहाल्छ।
मतलब छैन। यसो मान्छे छ भने हल्का स्लो गर्नु, साँग्रो बाटो सिधा होइन, बाङ्गो बाङ्गो छ, बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो छ कि यस्तो यस्तो छ कि पुल होइन।
पुल चाहिँ सिधा होइन है, बाङ्गो बाङ्गो। ए पखरा फेरि भयो होला क्या।
कस्ता होला केही अब कहाँ राम्रो बनाउनु भने। बलियो चाहिँ बलियो छ, किनकि चारैपट्टि लट्ठा।
माथि चाहिँ तिनवटा, मुनि पनि दुइटा चाहिँ हाल्नु पर्ने क्या, एउटा अन्डा होइन।
कुन लट्ठा?
अँ
ए होइन, मोटो लट्ठा रहेछ नि त, मोटो एउटा मोटा यता एउटा नि एउटा यता नि, दुईवटा भयो।
उयो हो, दुइटा त्यतो त्यतो माथि उतातिर।
एउटा सानो यो भयो, यही पनि भयो, यो पनि छ नि, तिनवटा यो भयो नि, यो तिनवटा यो अनि साइड साइडमा छ, माथि छ।
ए माथि चाहिँ धेरै रहेछ क्या।
अनि गाइस यस्तो छ ठाउँ, एकदम रमाइलो घुम्न। ऊ त्यो माथि गाउँ त खतरै रहेछ नि त नि, उहाँ माथि हेर्नु उता के हामी जाने यता नि, जाउँ न कहाँसम्म पुग्छ।
यता के जाने हो माथि
अहिले माइसँग यसो हेरौँ के छ।
यता रोज त्यहाँ उता रोज जसला
धेरै उता नजाने, त्यही माथिसम्म यसो
लाग्यो।
यता अब बालो ढिसो। ल त्रिशुली नदीको बग्ने तरिका यस्तो छ गाइस, हेर्नु होला कतिको मनपर्छ हजुरहरूलाई। चलाएर घाम पनि अब लगभग लगभग अस्ताउने तर्खरमा देखिन्छ गाइस। यही हो आजलाई यति नै भन्नु पऱ्यो गाइस। अर्को भिडियोमा
अन्तिम
फेरि भेटौँला होइन।
अर्को भ्लगमा
यता अब अर्को भ्लगमा हामी भेट्दै गरौँला तपाईँलाई भन्दै चाहिँ अब यहाँ अझै हल्का सकेको चाहिँ छैन। यहाँ माथि हेर्नु होला गाउँ कति राम्रो, तरकारी खेती गाइस चारैपट्टि होइन, तरकारी खेती पनि भइरहेको छ हेर्नु होला है। यस्तो दुःख गरेर तरकारी खेतीहरू रोपेको छ गाउँलेहरूले, हेर्नु होला। काठमाडौँ जाने तरकारीहरू प्रायः सबै यही ठाउँको हो गाइस होइन र?
हो
यही ठाउँको, यही पारीपट्टिको वारीपट्टिको बाट चाहिँ आउँछ तरकारी खेती गर्नलाई पनि। हाम्रो यस्तै छ भन्दै अहिलेको भ्लग यति नै र यही नै टुङ्ग्याउन चाहन्छु गाइज।
यही हो
हाम्रो च्यानललाई यसो माया गर्दै गर्नुहोला, सब्सक्राइब होइन, सब्सक्राइब लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला भन्दै हामी अहिलेलाई बिदा गर्न चाहन्छ।
होला। भिडियो आइरहेको छ।
हस् त, बाई बाई, नमस्ते होइन।
नमस्ते।